बिचरा भुन्टीलाई कसैले पनि साथ दिएको अवस्था छैन। यति बेला आफ्नै श्रीमानले पनि घरिघरि धोका दिइरहेका छन्। नन्द तथा देवरको त के कुरा गर्नु, उता सासूले भने झनै नराम्रो व्यवहार गरिरहेकी छिन् बिचरा भुन्टीलाई। उनी हस्पिटल जाँदै गर्दाखेरि बाटोमा जब भेटेकी थिइन् ती छिमेकी गुन्डालाई उनले 3 झापड हानेर 3 पितिन नचाइदिएपछि त्यहाँबाट हो दर्शकवृन्द उनलाई धेरै गाली गर्नुसम्म गर्छिन्, तिम्रै कारणले मेरो घर बर्बाद हुने भयो, मलाई सबैले नराम्रो नजरले हेरिरहेका छन्, किन तिमी यसो गरेका छौ, तिमीलाई मैले अब त्यसै कहाँ छोड्छु र चौकी लगेर तिमीलाई चौकीमा जाग्छु भन्दै गर्दाखेरि त्यहाँ उनकी श्रीमती आएर त्यहाँ धेरै नराम्रो कुरा गरेकी छन्। उनलाई भन्दै गर्दाखेरि मेरो श्रीमानलाई तैँले यस्तो व्यवहार किन गरेको छेस् मलाई थाहा छैन र तेरो आमा हस्पिटलमा बिरामी छे, त्यही पैसा खानको लागि यस्तो व्यवहार गर्दैछेस् भन्दै ती व्यक्तिले ती उनकी श्रीमतीले भनिसकेपछि उनी धेरै कराउँदै चिच्याउँदै रुँदै त्यहाँबाट तँलाई मैले के गर्छु थाहा छ भन्दै गर्दा टोकलेको फोन आइसकेपछि उता टोकले भनी दर्शकवृन्द हस्पिटलमा छटपटाइरहेकी आमालाई देख्न नसकेर फोन गरेका थिए। भुन्टीलाई फोन गरेका थिए कि आमाको अवस्था दयनीय छ, पैसा पनि भएन बहिनी के गरौँ भन्दा उनी त्यहाँबाट हिँडेकी थिइन् र ती व्यक्तिलाई भनेकी थिइन् मेरी आमालाई निको भइसकेपछि तँलाई के गर्छु बल्ल थाहा होला भन्दै त्यहाँबाट निस्केकी थिइन्। दर्शकवृन्द उता टोकले भने पैसा खोज्नको लागि आफ्नै ससुरालमा गएका थिए। ससुरालीमा उनका सासू ससुराले पनि नराम्रो व्यवहार गरेका थिए। उनलाई पैसा चाहिएपछि त आउने रहेछौ नि र तिम्री आमा होइनन्, तिम्री आमा भए पो यस्तो गर्नु, उपचार गर्नु छोडिदेऊ न, यहीँ आएर बस आनन्दले भन्दै ती ज्वाइँलाई भन्दै गर्दा ती टोकलेले भनेका थिए दर्शकवृन्द मेरी आमालाई मेरो अङ्ग अङ्ग रगत बेचेर भए पनि मैले उपचार गर्छु, तपाईँलाई के चासो, तपाईँको 1 रुपियाँ पनि चाहिँदैन भन्दै त्यहाँबाट निस्केका थिए। हो दर्शकवृन्द त्यहाँबाट उनी रुँदै रुँदै निस्किँदै गर्दाखेरि त्यहाँ ती पूर्णिमाले पनि आरोप लगाएकी थिइन् कि तिमीले आफ्नो आमाको उपचार गर्नको लागि पैसा खोज्न पो आयौ, तिमीले कहाँबाट तिर्छौ पैसा भन्दै नराम्रो व्यवहार गरेकी थिइन् दर्शकवृन्द। त्यसै क्रममा त्यहाँ उनकी आमा आउँछिन् र ऊ आमाले भन्छिन् ज्वाइँलाई किन यस्तो व्यवहार गरेकी तिमीले, यदि तिमी बिरामी भएको भए पनि तिमीलाई यही व्यवहार गर्नुहुन्थ्यो भन्दै त्यहाँबाट तिमी माफी माग्न जानुपर्छ, तिमीले जसरी पनि ज्वाइँलाई फर्काएर ल्याऊ भन्दै आमाले भनेपछि पूर्णिमा आउँदै थिइन्। उता भुन्टी आउँदै गरेकी रहेछन्। दर्शकवृन्द आउँदै गर्दा टोकले र भुन्टी भेट भएर दुवै भाइ बहिना एक अर्कामा अँगालो मारेर रोइरहेको अवस्था थियो भने उता पूर्णिमा माफी माग्छु भन्दै आएकी थिइन्। तर ती पूर्णिमाले माफी माग्नु त परको कुरा, तर त्यहाँ ती उनीहरूलाई देखिसकेपछि उल्टै नराम्रो आरोप लगाएकी छन्। उनीहरू बिचमा यस्तो सम्बन्ध रहेछ र पो मसँग रिसाएर हिँड्दा रहेछन्, त्यही भएर मेरी बहिनी बहिनी गर्दा रहेछन् भन्दै त्यहाँबाट उनी फर्केर गएकी छन्। साँच्चै नै यति बेला पूर्णिमा पनि रिसले आगो भएकी छन्। मिसअन्डरस्ट्यान्डकै कारणले आखिर अब भुन्टीको पनि त्यसै कारणले यस्तो भइरहेको छ। उता भूमिका र भीम भनी दर्शकवृन्द घरमा भुन्टीलाई किन छोडिदिनु भएको भन्दै भूपेन्द्रसँग कराइरहेका थिए र भूपेन्द्रले भनेका थिए कहाँ गएकी छे त भन्दै त्यहाँबाट निस्केका थिए। दर्शकवृन्द साँच्चै नै यति बेला भुन्टीलाई सबैले हेला गरिरहेको अवस्था हामीले देखेका छौँ। यति हुँदै गर्दा दर्शकवृन्द भुन्टी हस्पिटल गएकी छन् भने उता सुकुमाया भने दर्शकवृन्द आफ्नै मितिनीलाई सहयोग गर्नु त कहाँ हो कहाँ उनी फिल्म खेल्नको लागि काठमाडौँ सहर छिरेकी छन्। ओखलेर सुकुमाया भएर काठमाडौँ सहर छिर्दै गर्दा दर्शकवृन्द उनीहरू निकै हराएका छन् सपनामा। उनीहरू सपनामा जस्तै सोच्दै सोच्दै बाटोमा अरू मान्छेहरूसँग ठोकिँदै हिँडेको अवस्था छ। दर्शकवृन्द साँच्चै नै अब के होला त, भुन्टीले के न्याय नपाउने नि हुन् त दर्शकवृन्द? त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। भुन्टीले न्याय पाउनुपर्छ र भुन्टीले आफै अब कारवाही गर्नुपर्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदाउन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्ते।